बैठकले पछिल्लो विकसित राजनीतिक घटनाक्रमका विभिन्न पक्षहरूको बारेमा छलफल गरेको छ। अध्यक्ष कमरेडले यस बीचमा भएका विभिन्न सन्दर्भहरूलाई बैठक समक्ष प्रस्तुत गर्दै ब्रिफिङ गर्नुभएको छ र छलफल पश्चात बैठकले नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा हिजो मात्रै भएको जुन समझदारी छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने त्यो सहमतिलाई स्वागतसहित समर्थन गर्ने निर्णय गरेको छ पहिलो। दोस्रो, त्यसरी बन्ने राष्ट्रिय सहमतिको सरकारमा सहभागी हुन, मुलुकमा राजनीतिक स्थायित्व, आर्थिक विकास र समृद्धिका लागि योगदान गर्न सबै राजनीतिक दलहरूलाई आह्वान गर्ने निर्णय गरेको छ। र तेस्रो, यो राष्ट्रिय सहमतिको सरकार बनाउने प्रयोजनका लागि यस्तो सरकारमा सहभागी हुन, यसलाई सघाउन र यो सरकार बन्ने वातावरण निर्माणका लागि प्रधानमन्त्रीज्यूलाई मार्ग प्रशस्त गर्न आह्वान गर्ने निर्णय गरेको छ। बैठकका सारहरू यही छन्। धन्यवाद।
यहाँको मन्त्री फिर्ता ल्याउने र संविधान संशोधनको कुरो पनि आएको थियो बैठकमा।
मैले जुन तेस्रो बुँदामा भने हामीले प्रधानमन्त्रीज्यूलाई अब सदनका दुईटा ठुला दलहरूले एउटा निष्कर्षमा पुगिसकेपछि उहाँले मार्ग प्रशस्त गर्नु र यो अभियानलाई सहयोग गर्नु वाञ्छनीय हुन्छ। उहाँले अवश्य पनि त्यो गर्ने विवेक पुर्याउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ, त्यही आह्वान हामीले गरेका छौँ। अब त्यसो भएन भने के गर्ने भन्ने बारेमा थप छलफल होला पछि।
तर उहाँहरूले त बरु विश्वासको मत अविश्वासको मत सामना गर्ने तर राजीनामा नदिने भनेर भनिसक्नु भएको छ। अझ धोका भयो भन्ने शब्द समेत प्रयोग भएको छ।
अब
एमाले चाहिँ दोहोरो चरित्र, दोहोरो रूप देखायो भन्ने चाहिँ माओवादीको आरोप छ नि।
मध्यरातमा
मध्यरातमा यसरी सम्झौता गर्नुपर्ने के त्यस्तो हतारो भयो भन्ने छ।
म अहिले कुनै प्रतिक्रियामा जान चाहदिनँ। एउटा कुरा चाहिँ तपाईँले यति प्रश्न गरिसकेपछि, यति कोट्याइसकेपछि मैले भन्नुपर्छ। गत फागुन 21 गते मध्यरातमै भएको थियो, फेरि त्यो पनि उहाँलाई प्रधानमन्त्री बनाइरहँदा एक किसिमले भन्नुहुन्छ भने नेकपा एमाले ब्ल्याङ्क चेकमा सही काटे जस्तै गरिकन हामीले देशको जटिल अवस्था र जनतामा बढ्दै गएको निराशालाई चिर्नुपर्ने र एउटा आशावादिता जगाउनु पर्ने एकमात्र ध्येयलाई ध्यानमा राखेर हाम्रा दलगत सबै इच्छा आकाङ्क्षाहरूलाई एकातिर पन्छाएर यो सरकार बनाउन हामीले निर्णायक भूमिका खेलेका हौँ।
मध्यरातमै।
मलाई लाग्छ धेरै कोaliसन सरकारहरू चलाउनु भयो प्रचण्डले। यो कोaliसन जतिको र खास गरेर नेकपा एमाले जतिको सहज, उदार र रचनात्मक सहयोगी सत्ता साझेदार उहाँले अहिलेसम्म अनुभव गर्नुभएको छैन होला। हामीले त घोषित रूपमै यो सरकार अथवा यो सत्ता सहकार्य पुरा अवधि चल्नुपर्छ भनेर सार्वजनिक रूपमा भन्दै पनि आएका थियौँ र हामीले तदनुरूप भूमिका पनि खेल्दै आएका हौँ। निश्चय नै सरकारका केही निर्णयहरू, निर्णय प्रक्रियाहरूको बारेमा हाम्रा रिजर्भेसन्सहरू थिए र त्यसमा हामीले छलफल पनि गरेका हौँ। तर ती कुनै पनि रिजर्भेसन, चाहे बजेटसँग सम्बन्धित रिजर्भेसन्सहरू, बजेट नीति कार्यक्रमहरूमा उहाँहरूले यो सरकार निर्माणको आर्किटेक्ट नेकपा एमाले हो र सबभन्दा ठुलो साझेदार हो भन्ने कुराले झन्डै झन्डै बिर्सिनु भएको अवस्था हुँदाहुँदै पनि हामीले त्यसलाई पास गऱ्यौँ। अरू केही विषयहरू थिए, ती चाहिँ सत्ता सहकार्य बदल्नु पर्ने तहसम्मका थिँदै थिएनन्। हामी त यो सरकार अगाडि बढ्छ, अगाडि बढाइरहनुपर्छ भन्ने मान्यतामै एकहोरो लागिरहेका थियौँ। तर यसबिचमा अचानक गत हप्तादेखि राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग सिर्जना भयो। बहालवाला प्रधानमन्त्री स्वयंले एक खालको वैकल्पिक सरकारको बहस सुरु गर्नुभयो।
त्यो पनि सत्ता साझेदार कसैसँग सल्लाह नगरिकन प्रमुख प्रतिपक्षी दलसँग राष्ट्रिय सहमतिको सरकार बनाउनु पर्यो, तपाईँहरू आउनुहोस् भन्ने ढङ्गले। त्यो राष्ट्रिय सरकारको आवश्यकता के थियो, सन्दर्भ के थियो, त्यसको औचित्य र आवश्यकता के हो, त्यसले के काम गर्छ, अहिलेको बहुमतको सरकार के मानेमा अपर्याप्त भएर त्यो बाटोमा जानुपर्ने हो भन्ने कुरा कहिले पनि छलफल भएन। सत्ताको मुख्य घटकसँग छलफलै नगरिकन प्रमुख विपक्षीसँग यो छलफल भएर हामीले प्रमुख विपक्षीबाट यस्तो छलफल, प्रधानमन्त्रीले यस्तो प्रस्ताव गर्नुभयो भन्ने कुरा हामीले त्यहाँबाट थाहा पाउनुपर्ने परिस्थिति सिर्जना भयो। यो चाहिँ धेरै सिरियस कुरा हो। यो प्रश्नलाई नेकपा एमाले निकै गम्भीरतापूर्वक लिएको कुरा सत्य हो। हामीले उहाँलाई सोध्यौँ पनि, उहाँले पहिले त यस्तो कुरा हुँदै नभएकै कुरा जस्तो गर्नुभयो, पछि सामान्य रूपमा यसको कुनै राजनीतिक अर्थ छैन, त्यस्तो कनोटेसन छैन भन्ने अर्थमा सामान्यीकरण गर्ने प्रयास त गर्नुभयो। तर अब हामीलाई स्वाभाविक रूपले यसले हाम्रा सामु केही प्रश्नहरू खडा गरिदियो। गत वर्ष पनि पुस 10 गते हाम्रै प्रस्तावमा उहाँ प्रधानमन्त्री बन्नुभयो, तर 15 दिन बित्दा नबित्दै रात त्यसलाई त्यो सरकारको दायरा फराकिलो बनाउने क्रममा उहाँले नेपाली काङ्ग्रेससँग विश्वासको मत लिनुभयो र नेकपा एमालेलाई किक आउट गर्नुभयो हो। यो पृष्ठभूमि हुँदा हाम्रा मनमा, नेकपा एमालेका मनमा सन्देहहरू उठ्नु स्वाभाविक थियो। हामीले छलफल गऱ्यौँ तर निष्कर्षमा पुग्ने स्थिति बनेन। नेपाली काङ्ग्रेसले चाहिँ उहाँको प्रस्तावलाई स्वीकार नगरेको अवस्था हो। बरु नेपाली काङ्ग्रेसले अब यही ढङ्गले त यो सरकार पनि धेरै जान सक्दैन, राजनीतिक स्थायित्वको निम्ति अलिक फराकिलो ढङ्गले सोचौँ, हामी उहाँहरूको नेतृत्वमा जान सक्ने अवस्था छैन, बरु तपाईँले नेतृत्व गरेर सबैलाई समेट्ने एउटा वातावरण बनाऊँ भन्ने खालको छलफल भइसकेपछि हामी यो निष्कर्षमा पुगेका हौँ। यो कसैलाई निषेध गर्नका निम्ति बनाइएको कुरा होइन। अब उहाँ आफैले यो सरकार पर्याप्त छैन, त्यसो भएर यसलाई राष्ट्रिय सहमतिमा कन्भर्ट गर्नुपर्छ भनिसकेपछि प्रधानमन्त्री स्वयंको स्वीकारोक्ति यही हो कि अब यसरी अगाडि बढ्दैन। तर उहाँको नेतृत्वमा नेपाली काङ्ग्रेस त जान तयार भएन भनिसकेपछि एउटा नयाँ कोर्समा हामी पुगेको अवस्था हो। म फेरि पनि उहाँहरूलाई आग्रह गर्छु कि एक मिनट, उहाँहरूलाई यो सहकार्यमा सहभागी हुन र यो मुलुकको राजनीतिक स्थायित्वको निम्ति चाहिँ रचनात्मक कन्ट्रिब्युसन गर्नको निम्ति म आग्रह गर्छु। संशोधन चाहिँ गर्नुपर्दा संशोधन मूलतः राजनीतिक स्थायित्व कायम गर्नका लागि जहाँ जहाँ संविधानलाई थप सुधार गरेर अगाडि बढ्नुपर्छ तत्त विषयहरूमा चाहिँ संविधान संशोधनको छलफल अगाडि बढ्नेछ। तर अहिले स्पेसिफिक कुनै धारा, कुनै भाग, कुनै आर्टिकल हामीले भनेका छैनौँ।
उपमहासचिव तपाईँ।
यो अभ्यास, यो प्रयोग चाहिँ एक किसिमले भन्ने हो भने अब अन्तिमै त नभनौँ, कुनै पनि निर्विकल्प त हुँदैन, तर यो अभ्यास दुईटा दल मिलेर पनि मुलुकलाई एउटा सही निकास दिन सक्दैनन् भन्ने भयो भने त त्यो त धेरै जोखिमपूर्ण कुरा हो। यो बोध चाहिँ,
त्यो अन्तिम विकल्प नै हो, ठुलो दल र दोस्रो ठुलो दल मिल्नु भनेको त।
त्यो बोध चाहिँ सबैलाई भएर नै यो ठाउँमा पुगिएको हो। हस्, thank you.
संविधानको।